आज साँझको दिनमा हजुरहरूले जसरी भए पनि गर्नुहोस् एक दान, सुतेको भाग्य पनि जुरुक्क उठेर भन्नेछ, आहा क्या भाग्यमानी त। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म हजुरको साथमा उपस्थित भएको छु श्री गुरु। सम्पूर्णले मेरो प्रणामलाई स्वीकार गर्नुहोला। हामीले कुरा गरिरहेका छौँ विशेष दिनको। विशेष दिन भनेको कहिले? कार्तिक महिनाको 30 गतेका दिन, कार्तिक पूर्णिमाको दिनको बारेमा हामीले कुरा गरेका छौँ। कार्तिकको पूर्णिमा वर्षमा एक पटक मात्रै आउँछ, सधैँ आउँदैन। यो दिन अति महत्त्वपूर्ण दिन छ। यो दिनमा सत्यनारायणको धुमधामका साथ पूजन हुन्छ। भगवान शिवको आशीर्वाद लिने समय हो। भगवान विष्णु र लक्ष्मीजीको त के कुरा गरौँ, यो कार्तिकको महिनाको एकदमै धेरै कृपा प्राप्ति हुने दिन पनि हो। साधारणतया के पनि भनिन्छ भन्दा, जो अस्ति हामीले लक्ष्मीलाई प्रवेश गराएका थियौँ, लक्ष्मीलाई घरमै राख्नका लागि, बन्देज गर्नका लागि चाहिँ गरिने यो विशेष सानोतिनो लक्ष्मी पूजनको दिन पनि हो। त्यसैले गर्दा यो दिनमा हजुरले घरमा निकै ख्याल गर्नुपर्छ। ती ख्याल गर्नुपर्ने कुराहरूको बारेमा पनि म चर्चा गर्नेछु। यस दिन हजुरहरू बिहान जुरुक्क उठेर स्नान गरेर आफ्ना नित्य कर्महरू गरेर ध्यानहरू गरेर भगवान विष्णु लक्ष्मीजीको पूजन, विष्णुको पूजन, शिवको पूजन, अब हजुरले आफ्नो आफ्नो गच्छे अनुसार, आफ्नो शक्ति अनुसार अवश्य पनि ती कर्महरू गर्नुहुन्छ। दिनभरि हजुरहरू व्रत बस्नुहुन्छ, उपासना गर्नुहुन्छ। अब चतुर्मास व्रतको पनि समाप्ति हुनेछ, हैन? त्यसका पनि कर्महरू धेरै छन्। अब हजुरले त्यो पनि गर्नुहुन्छ। चतुर्मास व्रतभरि अब हजुरले राख्नुभएको होला भेटीहरू, चामलहरू, अब के के राख्नु भएको छ, अन्नहरू, हरेक चिजहरू थुपारेर राख्नुभएको होला। गुरुदेवहरूलाई, कसै साधु सन्तहरूलाई, भिक्षुकहरूलाई अथवा गरिब दुखीहरूलाई हजुरले दान गर्न सक्नुहुन्छ र यो चतुर्मास व्रतको फल पाउने दिन पनि रहेको छ। हजुरले 4 महिना दुःख गरेर सुख दुःखले जे भए पनि शारीरिक रूपमा कष्ट त भयो, मानसिक रूपमा नभए पनि, तर हजुरलाई त पुण्य त अवश्य पनि चाहियो नि त। त्यो पुण्यलाई ग्रहण गर्ने समय हो। त्यसैले गर्दा यो दिनमा घरमा लसुन, प्याज, माछा मासु नपाकोस्, किनकि तामसिक भोजन जहाँनिर ग्रहण हुन्छ त्यहाँनिर भगवानको कहिले पनि बास हुँदैन। भगवान श्रीकृष्णको मन्दिरमा माछा मासु देख्नु भएको छ, भगवान रामको मन्दिरमा माछा मासु देख्नु भएको छ, भगवान नारायणको मन्दिरमा माछा मासु देख्नु भएको छ, भगवान विष्णुको मन्दिरमा माछा मासु देख्नु भएको छ, भगवान गणेशको घरमा हजुरले माछा मासु देख्नु भएको छ। कसैको घरमा, कसैको मन्दिरमा पनि हजुरले माछा मासु देख्नु पनि भएको छैन, पढ्नु पनि भएको छैन। किनकि जो उच्च उच्च भगवान, उच्च कोटिका भगवान हुनुहुन्छ, उहाँहरूले कहिले पनि तामसिक भोजन र कहिले पनि नचाहिने चिजलाई ग्रहण गर्नुहुन्न। त्यसैले गर्दा म के अनुरोध गर्छु भन्दा, जो माथि हुनुहुन्छ हामीले त उहाँलाई नै मान्ने हो। जो संसारको जगतको सृष्टिकर्ता हुनुहुन्छ उहाँले कसरी हत्या गर्न सक्नुहुन्छ? मैले आफ्नो सन्तानलाई आफै जन्माउने, आफै हत्या गर्ने? त्यसैले गर्दा कसैले पनि कसैको सृष्टिलाई मार्न पाइँदैन। त्यो भएको कारणले गर्दा हजुरले अवश्य पनि यस दिन तामसिक भोजनको अवश्य पनि अवश्य पनि अवश्य पनि ग्रहण नगर्नुहोला, घरमा नभित्राउनुहोला। र यस दिन भनेको महत्त्व तीन कुराको रहेको छ। मैले पहिला पनि चर्चा गरेको थिएँ र मैले आज साँझ गर्ने दानको बारेमा पनि म हजुरका लागि बताउनेछु। आज हजुरले तुलसीको पूजा निकै गर्नुहोला, किनकि तुलसीको पूजन आज हजुरले यदि गर्नुहुन्छ भने निकै पुण्य प्राप्ति हुन्छ। धेरैले त अस्ति तुलसीको पूजा गरियो, अब अहिले पनि के गर्ने, होइन। त्यस्तो हजुरले तुलसीको मठमा दियो सल्काइदिने। तुलसीको पूजा त हामीले नित्य गर्न मिल्छ। तुलसीको पूजा, तुलसीमा जल राख्ने कामहरू हजुरले नित्य गर्न मिल्छ, जुनसुकै अवस्थामा पनि तुलसीमा दियोहरू बालिदिने। हाम्रो मैरा भनेको त हरेक दिनको भगवान हुनुहुन्छ, हैन? हामीहरू जस्तोसुकै अवस्थामा पनि हामीले त्यहाँनिर पूजन गर्न सक्छौँ। यो चिजलाई हजुरले अवश्य पनि निहाल्नु होला। धेरैजनाले पूजन गर्न हुँदैन यसो उसो, त्यो होइन, आनन्दसँग हजुरले मिल्छ। मिन्स भएको बेलामा नगर्नुहोस् 5 दिनसम्म, होइन? मरे परेको बेलामा पनि हजुरले मैराको कोखामा लगेर पितृदेवका लागि जलहरू अथवा दियोहरू मैरालाई नै नछुनुहोस्, तर बाहिर हजुरले राखिदिन सक्नुहुन्छ। त्यो पनि हजुरका लागि कृपा हो। त्यसैले गर्दा गर्यो भने सबै चिज हुन्छ, गरेन भने केही पनि हुँदैन। यो चिजलाई एकदमै धेरै ढङ्गबाट हजुरले ख्याल गर्नुपर्छ। तुलसीको पूजा र यस दिन व्रत बस्यो भने यज्ञ गरे बराबरको फल प्राप्ति हुन्छ भनिएको छ। त्यो पनि हजुरले जरुर गर्नुहुन्छ। यस दिन हजुरले केराको भोग लगाउनुहुन्छ, किनकि विष्णु भगवानलाई केराको भोग निकै प्रिय छ। अर्को भनेको पञ्चामृत माता लक्ष्मीलाई निकै प्रिय, हजुरले भोग लगाउनुहोला। एक गिलास दुधमा गुड मिलाएर पनि भगवानलाई भोग लगाएर आफूले ग्रहण गर्न सक्नुहुन्छ। हजुरले नरिवलको भोग लगाउनुहोस्, नरिवलको जल लक्ष्मीजीलाई निकै प्रिय छ। यसले घरको ऋण, रोग र शत्रुलाई टाढा बनाउनका लागि धेरै नै मद्दत गर्नेछ। अर्को भनेको पान। आहा, लक्ष्मी नारायणलाई पान यति प्रिय छ। हामी वृन्दावन बस्दा भगवानलाई पान भोग लगाउँथ्यौँ, किनकि पानको त्यो सुगन्ध हुन्छ नि, त्यो भगवानलाई निकै मनपर्छ। त्यसैले गर्दा त्यो मिठा पान, अरू तिनी बेकारका के के चिज हुन् त्यो होइन, मिठा पान भगवानलाई प्रिय छ। हजुरले पनि भगवानका निम्ति त्यो मिठो पानलाई अवश्य पनि भगवानका निम्ति हजुरले अर्पण गर्न सक्नुहुन्छ। यो पनि हजुरका लागि निकै अद्भुत चिज मैले बताएँ। अर्को कुरा भनेको खीर। आहा, शुक्रबारको दिन, त्यसैमा पनि लक्ष्मीजीलाई खीरको भोग। यहाँभन्दा सुनमा सुगन्ध, लाभमा लाभान्वित अरू के हुन्छ? रोग ऋण शत्रुलाई जित्ने सबैभन्दा उपाय यस दिनको हजुरका लागि यो रहेको छ। शङ्ख। आहा, शङ्ख लक्ष्मीजीलाई अर्पण गरिदिनु। हजुरको घरमा शङ्खै छैन भने पनि शङ्ख किनेर ल्याउनु यस दिन। यदि शङ्ख छ भने शङ्खमा जल भरेर लक्ष्मीजीलाई अर्पण गरिदिनु। घरमा सुख शान्ति समृद्धि बनिरहोस्। हजुर अब वर्षभरि हाम्रो घरमा बसेर प्रवेश त गर्नुभएको छ, बसेर सुख शान्ति समृद्धि र यशस्कृति हजुरले छाउँदै जानुहोला भनेर लक्ष्मीजीलाई विशेष प्रार्थना गर्नुपर्ने हुन्छ। यसो भयो भने बल्ल घरमा सुख शान्ति हुन्छ। र हजुरले गहुँको आटाको हलुवा, यस दिन गहुँको आटाको हलुवा भगवानलाई भोग लगाउन अति राम्रो हुन्छ, यो पनि हजुरले लगाउनुहोला। र हजुरले अर्को कुरा भनेको भगवान शिवलाई दुध जलहरू हैन, पञ्चामृतले स्नान गराउन सक्नुहुन्छ, पञ्चामृतको भोग लगाउन सक्नुहुन्छ। यी कर्महरू हजुरले गर्नुहुन्छ। र यो भिडियोमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा त म के लिएर आएको थिएँ भन्दा, यस दिन जरुर गर्नुपर्ने दान भनेको दीपदान हो। सकिन्छ भने हजुरहरू पवित्र जलाशयमा गएर, नदीमा गएर, कुनै तटमा गएर, गङ्गाजीमा गएर हजुरले दीप नारायण विशेष हजुरले दान गर्न सक्नुहुन्छ। हजुरले दियोको दान गर्नुहुन्छ भने वर्षभरि ऊर्जा प्राप्ति हुन्छ, सुख शान्ति प्राप्ति हुन्छ, नवग्रहको शान्ति मिल्छ र हजुरको घरमा बरकत अथवा शान्ति अथवा धनको सधैँभरि बास हुन्छ। किनकि आजको दिन भनेको कस्तो हो त भगवान पनि जागा भइसक्नु भएको छ, भगवान शिवको पनि विशेष पूजा हुन्छ र सम्पूर्ण देवी देवताहरू, सम्पूर्ण भगवानहरू चाहिँ यो धरातलमा आएर स्नान गर्नुहुन्छ अरे, पवित्र जलाशयमा स्नान गर्नुहुन्छ। त्यही भएर राम्रा राम्रा धामहरूमा चाहिँ आजको दिनमा चाहिँ के गरिन्छ त भन्दा नदी किनारहरूमा सफा पार्ने हैन, दीपहरूको दान गर्ने गरिन्छ। किनकि भगवानको सेवाका लागि, भगवानको स्वागतका लागि एउटा प्रधानमन्त्री, एउटा राष्ट्रपति जाँदा त हामीहरू दीप सल्काउँछौँ हैन, हो नि त, जन्मदिनका दिन दीप सल्काउँछौँ। भगवान आउँदै हुनुहुन्छ नदीमा स्नान गर्न, यो समयमा त दियो अवश्य पनि बाल्नुपर्छ। र यो समय भनेको दानको समय हो। हजुरले जे सकिन्छ त्यही दान पनि गर्नुहोला। हजुरले अब अर्को दिन जो कार्तिक पूर्णिमाको दिनको अर्को दिन पनि हजुरले व्रतको पारायण गर्नुहुन्छ। कार्तिक पूर्णिमा पछि हजुरले त्यस दिन चाहिँ हजुरले अवश्य पनि केही कुराको दान गर्न सक्नुहुन्छ। आफूले सकेको वस्त्रको दान, केलाको दान, फलको दान, फुलको दान, कुनै पनि चिजको हजुरले दान गर्न, दालहरू, पहेँलो पहेँलो दालहरू पनि दान गर्न सक्नुहुन्छ। सेतो चामलहरूको दान, कोही गरिब दुखीलाई एक कट्टा चामल दिनुहोस् भगवानको नाममा, के छ, किनकि उसले आशीर्वाद दिइरहेको छ। कसैलाई कपडा छैन, जाडो बढिरहेछ, जाडोमा कपडाको दान गर्नुहोस्। किनकि पैसा भनेको आफूले राख्नु भनेको त्यो रोग हो। पैसाले कहिले पनि मान्छेलाई पुग्दैन। त्यसैले गर्दा आदान प्रदान भइराख्नुपर्छ। अहिले मसँग 1 करोड रुपियाँ हुन्छ भने मलाई 1 करोड नै त्यसले पुग्दैन। त्यसैले गर्दा मसँग आदान प्रदान भइराख्यो भने जान्छ आउँछ, त्यो भनेको कमाउन पनि मजा आउँछ हैन, मोह पनि हुन्छ अलिअलि धनको बारेमा, कहाँबाट प्राप्ति गरौँ भनेर। राम्रो जीवन भनेको यो गृहस्थी धर्ममा हरेक चिजको मोह हुनुपर्छ। धेरैले भन्छन् काम क्रोध लोभ मोह त्याग्नुपर्छ। काम वासना त्याग्नु होइन, सही ठाउँमा राख्नुपर्छ, सही ठाउँमा, गलत ठाउँमा लगाउने होइन। क्रोध, रिस, रिसको आवश्यकता पर्दैन। गौमाताको कसैले हत्या गरेका छन्, छोरो नराम्रो बाटोमा लाग्यो भने पर कानके निचे एक दिनुपर्ने पनि हुन्छ बाध्यताले। कसैले नराम्रो काम गरेको छ भने कानके निचे पड्काइदिनु पर्ने पनि हुन्छ, बाध्यता हो। त्यही भएर म हजुरलाई के अनुरोध गर्छु भन्दा सबै चिजको आवश्यकता छ। भगवानले जे जे बनाउनु भएको छ त्यसको सही ठाउँमा उपयोग गर्नुपर्छ। हजुरले आजको दिनमा साँझको समयमा यदि नदीमा जान पाउनुहुन्न, जलाशयमा जान पाउनुहुन्न भने घरमै पनि हजुरले दियोलाई अवश्य पनि सल्काउनु होला। पूर्वतिर दियो सल्काइदिनु होला, म भगवानलाई देखाइदिनु होला, दीप नारायणलाई सम्झिनु होला भन्दै यो छोटो भिडियोबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री।